सबभन्दा पहिला चाहिँ अब यसरी मेरिगोल्डहरू भन्छ नि, साइड साइडमा रोप्यो भने मेरिगोल्डले धेरै पेस्टलाई रिपेल गर्छ अरे होइन। अनि त्यसपछि यो पनि भयो ब्याजिलै हो, यो थाई ब्याजिलहरू छ मसँग। अरू यहाँनिर रोजमेरी पनि राखेको छु साइड साइडमा होइन। अब यस्तो हर्ब्सहरूले चाहिँ धेरै जसो प्लान्टलाई रिपेल गर्छ, I mean प्लान्टलाई त होइन, इन्सेक्टहरूलाई रिपेल गर्यो अनि त्यही भएर आउँदैन। अनि मिन्टहरूले होइन यसो गन्धले भाग्छ। अब मलाई चाहिँ जाडोमा चाहिँ त्यस्तो प्रब्लम हुन्न, यो इन्सेक्टहरूको। यो गर्मीमा चाहिँ त्यो बटरफ्लाईले चाहिँ बच्चा सच्चा पाइदिएर अनि त्यो क्याटपिलरहरूले खाइदिने चाहिँ गर्छ तितकरेलमा। तर अनि अर्को चाहिँ के गर्ने भने अब आफूलाई तितकरेल इम्पोर्टेन्ट छ भने एउटा सेक्रिफाइसल प्लान्ट पनि भन्नु पऱ्यो, जुनमा खाइरहेछ त्यसलाई छोडिदिने पनि, त्यसैमा खाएर बसोस् भने जस्तो होइन। अनि पछि गएर अब नेचुरल रेमेडीहरू चाहिँ अब त्यही हो, तपाईँको बेकिङ पाउडरमा ओइल हालेर अनि डिटर्जेन्ट हालेर होइन यस्तोमा मिक्स गरेर, या निम ओइलहरू हुन्छ। कोही कोही मान्छेले चाहिँ अब खोर्सानी नै एक्सट्र्याक्ट गरेर होइन ब्लेन्ड गरेर त्यसको पानी मात्र छानेर यसरी स्प्रे गऱ्यो भने, तर नेचुरल है, अब केमिकल हाल्नु मन छ भने छुट्टै गरेर, हाल्नु त अर्ग्यानिक हो। अनि यसरी हाल्यो, तर यसरी मात्र हाल्ने होइन है। तर मेन भने चाहिँ इन्सेक्टहरूको चाहिँ यो यसको पछाडि बस्ने हुन्छ कि लुकेर पातहरूको, अनि त्यस्तोमा चाहिँ यसरी स्प्रे गर्नुपर्छ सबैमा गएर, अनि त्यसरी चाहिँ नियन्त्रण गर्ने हो। नभए मैले अरू भिडियोमा हाले यसरी तपाईँले अब आफूले होइन टिपेर टिपेर फालिदिनुपर्छ। तर मेरो त त्यस्तो लाग्दैन, किनभने यो फ्लावर हर्ब्स मिन्ट्सहरूले गरेर रिपेल गरेर बसिरहेको हुन्छन्।